जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी आज प्रार्थनातिर जानेछौँ। अनि आजको वचनको टपिक छ मण्डली परिवारले अथवा विश्वासीहरूले जान्नै पर्ने र सिक्नै पर्ने कुरा, जान्नै पर्ने है के छ त्यो कुरा म तपाईँलाई अलिकति बताउने छु। अनि तपाईँले सिक्नुभयो भने साँच्चै तपाईँले आफ्नो मण्डलीमा यी कुराहरू गर्न सक्नुहुन्छ अनि प्रभुले पनि तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। त्यही कारण आउनुहोस्, आज हामी केही कुराहरू सिक्नेछौँ, केही कुराहरू हेर्नेछौँ। अनि जब तपाईँले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, सिक्नुहुन्छ, अनि बल्ल तपाईँलाई त्यहाँनिर चाहिँ थाहा हुन्छ वास्तवमा कुराहरू। त्यही कारणले आउनुहोस्, हामी केही कुराहरू सिकौँ। अनि आजको म तपाईँलाई वचन अनुसार लानेछु। तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, मजाले सेयर गर्नुहोस् भिडियो जति सक्नुहुन्छ, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस्, हामी वचनतिर जाउँ। अनि मैले अघि नै तपाईँलाई भनिहालेँ, मण्डली सिक्ने र जान्नुपर्ने कुरा नम्बर वानमा के छ भन्दा, धेरै जस्तो विश्वासीहरू चर्च जाने आउने काम मात्रै गरेर हुन्छ। तपाईँ चर्च जाने अनि आउने काम मात्रै गर्न हुँदैन मेरो प्रियहरू। तपाईँ मण्डली जाँदै हुनुहुन्छ भने मण्डलीमा जाने आउने यो काम मात्रै नहोस्। तपाईँ आराधना गर्नुहुन्छ, ठिक छ, आराधना गएर आराधना गर्ने, अब वचन सुन्ने होइन, अनि त्यसपछि प्रार्थना गराएर घरतिर आउने, यति मात्रै भइरहन्छ। तर वास्तवमा रियालिटी यो होइन नि है। हामी त्यति मात्रैको लागि मण्डली जाने होइन। मण्डली ख्रीष्टको मण्डली हो। हामी सबैले जे जे सक्छौँ भार उठाउन चाहिँ पर्छ मेरो प्रियहरू है। तर आज हामी मण्डली आउने जाने काम मात्रै गरेर हुन्छौँ। अनि यस्तो कुराले गर्दा पनि कतिपटक तपाईँको जीवनमा चाहिँ त्यो सोचे जस्तो तपाईँको जीवनमा हुँदैन, आशिष हुँदैन, छुटकारा आउँदैन है। नम्बर वानमा तपाईँ जब मण्डली जाने आउने काम गर्नुहुन्छ नि, मण्डली जाने आउने काम गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के छ थाहा? मण्डली जाने आउने कुरामा तपाईँ चाहिँ मण्डलीमा केही गर्नुपर्छ। के गर्नु त पास्टर बाबु मैले भन्ने हुन्छ। मण्डली फोहोर हुन्छ भने तपाईँले मण्डली सफा गर्न सक्नुहुन्छ, चेयरहरू मिलाएर राख्ने गर्न सक्नुहुन्छ, प्रभु भोज बाँड्दै गर्दा सहायता गर्न सक्नुहुन्छ। महिनामा एकचोटि हुन्छ प्रभु भोज त जम्मा, ठिक छ, एकचोटि के भयो त, हुने एकचोटि अब आफ्नो आफ्नो उस अनुसार हुन्छ। तपाईँ त प्रभु भोज बाँड्नमा सहायता गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो रोल हुन्छ, भेटी उठाउनमा सहायता गर्न सक्नुहुन्छ है। अथवा चाहिँ मण्डलीमा टोयलेटहरू पनि फोहोर भइरहेको हुन्छ, कसैलाई वास्ता हुँदैन, टोयलेटहरू पनि तपाईँले सफा गर्न सक्नुहुन्छ। केही गर्ने, अथवा टोयलेट तपाईँ सफा गर्न तपाईँलाई घिन लाग्छ भने मण्डलीमा टोयलेट सफा गर्नको लागि अब हार्पिकहरू चाहिरहेको हुन्छ, फिनाइलहरू चाहिरहेको हुन्छ, त्यो ल्याएर तपाईँले दिन सक्नुहुन्छ। माइकमा ब्याट्री चाहिरहेको हुन्छ मण्डलीमा, माइकमा ती ब्याट्री तपाईँले ल्याइदिन सक्नुहुन्छ। मण्डलीमा पानीको खाँचो पर्छ, जारको पानी, त्यो पानी ल्याइदिन सक्नुहुन्छ तपाईँले है। केही भार उठाउने के मण्डलीको बिजुली बिल कति आउँछ, ल बिजुली बिल म तिर्दिन्छु है हर महिना भन्न सक्नुहुन्छ। मण्डलीको भार त्यसरी उठाउने हो, आफूले जे सकिन्छ त्यो गर्ने हो, जाने आउने जाने आउने मात्र। तपाईँलाई थाहा छ येशू ख्रीष्टको उसमा चाहिँ कतिजनाले सहायता गर्थे? केही स्त्रीहरूले धनले सहायता गर्थे प्रभुको राज्यको लागि। वास्तवमा प्रभुलाई तपाईँको धनको खाँचो छैन। तपाईँ चाहिँ मत्ती 17 अध्यायको 23-24 पढ्दै जानुभयो भने तल त्यहाँ थाहा छ के भएको छ? उहाँले एउटा माछाको मुखबाट चाँदीको सिक्का पाउँछ, तिम्रो र मेरो निम्ति चाहिँ ट्याक्स भरिदिनु भनेर चाहिँ पत्रुसलाई भन्नुहुन्छ। एउटा माछाको मुखबाट एउटा चाँदीको सिक्का निकाल्ने परमेश्वरले के गर्नु, के के गर्न सक्नुहुन्थ्यो? सुनको सिक्का निकाल्न सक्नुहुन्थ्यो। उहाँलाई धन सम्पत्ति चाहिन्छ, तर उहाँले चाहिँ जसरी उहाँले हामीलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्रलाई बाँकी राख्नु भएन, येशू ख्रीष्टलाई तपाईँको र मेरो निम्ति संसारमा दिनुभयो, त्यसरी नै के हामी प्रभुको लागि दिन तयार हुन्छौँ त? केही गर्न तयार हुन्छौँ त? जसरी परमेश्वरले हाम्रो लागि केही गर्नुभयो, के हामीले पनि केही गर्न तयार हुन्छौँ त? ल पास्टर बाबु, मेरो तर्फबाट अब चर्चको भाडा यत्रो यत्रो छ है महिनामा, ल मेरो तर्फबाट म तपाईँलाई चाहिँ यति, मेरो तर्फबाट ल यति है, ल केही नभए पनि 2000 रुपियाँ म मेरो तर्फबाट दिने भएँ ल हर महिना, ढुक्क हुनुहोस् तपाईँले अब है, आफै ल्याएर दिने। मण्डलीमा तपाईँले गरेको सहायता हो। यसले प्रभु कति खुसी हुनुहुन्छ र तपाईँको ब्लेसिङ्स कति आउँछ तपाईँलाई के थाहा छैन। आर्थिकमा आशिष चाहियो, आर्थिकमा भए दिने नभए नदिने हुन्छ। नहुँदा पनि मण्डलीमा खाँचो छ भने आफूले दियो भने नि त्यो बल्ल इनामको भागीदारी हुन्छ। हुँदा त जसले नै गर्छ नि, नभएको अवस्थामा पनि हामीले प्रभुलाई, तपाईँलाई थाहा छ एकचोटि मसँग चाहिँ 3500 थियो आइसी, म इन्डियामा थिएँ त्यतिखेर, इन्डियातिरै म थिएँ, सेवा हामी चर्चमा गइरहेको थियौँ। क्रिसमस आयो, मैले सोचेँ अलिकति मसँग राखेर अनि अलिकति दिनु पर्ला। दिने बेला प्रभुले भन्न सबै दिए। अनि मैले पनि मासु खानु पऱ्यो नि प्रभु, है मासु खानुपर्छ, रमाइलो गर्नुपर्छ, सबै दे। पक्का हो त? अँ, हेत्तेरिका, ठिकै छ ल, प्रभुको इच्छा छ भने सब निकालेर दिएँ प्रभुको लागि। अनि क्रिसमस आयो, क्रिसमसमा हामी चर्च गयौँ, अनि मजाले खानु पाइन्छ भन्दै मक्क पर्दै बसेको, पन्जाबमा हो त्यतिखेर। अनि पन्जाबमा मास मासु खाँदैनन् प्रायः, पनिर बनाउने गर्छ। अनि जस मटर पनिरको तरकारी आयो, खासै धेरै थिएन, पनिर पनि एउटा मात्रै थियो वास्तवमा, किनभने थुप्रै व्यक्तिहरू थियो त्यो कारणले। अनि रोटी आउला र खाम्ला, रोटी आउला र खाम्ला, रोटी आउला र खाम्ला भन्दा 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 रोटी सकिएछ। मलाई त रोटी नै आएन ल। हेर्नुहोस्, पहिलो कुरो के भयो, प्रभुको लागि मैले सबै दिएँ, न घरमा मासु ल्याएर खान पाइएछ, पैसा जति छैन, न चर्चमा गएर चर्चको खाना खान पाइयो। क्रिसमसको दिन मेरो बेकार गयो, रिस उठ्यो एक कुरो त, त्यहाँका मान्छेहरूलाई धेरै रिस उठ्यो मलाई त, त्यहाँको है विश्वासीहरूलाई देखेर। तर हामी रिसाउनु हुँदैन वास्तवमा, केही नै भनिनँ, प्रभु ठिकै छ, क्षमा तपाईँको इच्छा दिएन, जस्तो भए ठिकै छ। तर म विश्वास गर्छु मेरो उन्नति हुनको लागि हो। अब नेक्स्ट क्रिसमस मेरो बेस्ट हुनेछ। बेस्ट भनेको नभन्दै नेक्स्ट क्रिसमस प्रभुले यस्तो बेस्ट बनाउनु भयो, यस्तो बेस्ट बनाउनु भयो, वाह है, नसोचेको काम प्रभुले गर्नुभयो। मैले भन्न खोजेको प्रभुको राज्यको लागि हामीले केही गर्न चाहिँ जरुरी छ। जब हामीले केही गर्छौँ, जब हामीले कदम चाल्छौँ, जब हामीले परमेश्वरको राज्यको लागि भनेर केही दिन खोज्छौँ मेरो प्रियहरू, त्यहाँनिर प्रभुले हामीलाई पनि दिनुहुन्छ। हामीले केही गर्छौँ भने परमेश्वरले पनि केही गर्नुहुन्छ। हाम्रो मण्डलीमा के रोल छ, त्यो रोल हामीले प्ले गर्नुपर्छ। वास्तवमा जवानहरू छन् भने जवानहरूमा एकजना लिडर हुन्छ, अनि जवानको एकजना सल्लाहकार हुन्छ, उनीहरूले मिलेर केही गर्नुपर्छ। छैन केही पनि है, जाने आउने काम मात्रै, त्यस्तो हुनु हुँदैन। तपाईँको मण्डलीमा छुट्टै रोल छ, you have to play your role. तपाईँ आफ्नो रोललाई प्ले गर्नु पर्यो, अथवा आफ्नो रोललाई तपाईँले, आफ्नो भूमिकालाई तपाईँले चाहिँ निभाउनु पर्यो। के छ तपाईँको वरदान? खाजाहरू बाँड्ने वरदान छ भन्नाले आफै ल्याएर होइन, किनभने कतिपल्ट धेरै हुन्छ विश्वासीहरू। अब 50जनालाई खाजा ल्याएर बाँड्ने, एकजनालाई 50 रुपियाँको दरले बाँड्यो भने पनि बापरे है, त्यो त थुप्रै हाम्रो खर्च 2500 खर्च हुन्छ हर हप्ता, त्यो त कहाँ साध्य हुन्छ। त्यो भनेको चाहिँ मण्डलीबाट केही खाजा चिया बिस्कुट छ भने तपाईँ चिया लएर दिन सक्नुहुन्छ, बिस्कुट लएर दिन सक्नुहुन्छ। तपाईँ आफै किनेर पनि कहिले कहिले लएर दिएर त फरक पर्दैन। 10 रुपियाँ बिस्कुट कति पर्छ र, महिना एकचोटि 600 लगाइदिनु त ठुलो कुरो होइन है, सधैँ लानुपर्ने भन्ने छैन नि त। मण्डलीमा सहायता हो। चिया पकाउनु चिनी लैदिनुहोस्, चियापत्ती लैदिनुहोस्, केही भार उठाउनुहोस्, कि केही नसके पनि सानो दिनु तपाईँले सक्नुहुन्छ, गर्नुहोस् प्रभुको लागि भनेर भन्न खोजेको। जब त्यसरी गर्छौँ प्रभुले सहायता गर्नुहुन्छ, स्वर्गबाट तपाईँलाई हेल्प आउँछ। आमेन। त्यही कारण ती कुराहरू गर्नुहोस्, प्रभुले सहायता गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने कहाँ कसो बुझेर आउनु चाहन्छ तपाईँ आउनु सक्नुहुन्छ। जे पनि छ तपाईँ प्रार्थना विषय पठाउनुलाई प्रार्थना गर्नेछौँ। साउन 26 गते हाम्रो ठुलो प्रार्थना हुँदैछ पोखरामा, 10 बजे शनिबार चर्च तपाईँ आउनुहोला। त्यो दिनमा बन्धन तोडिनेछ, शैतान भागेर जानेछन्। तपाईँको जीवनमा अहिलेसम्म नभएका कामहरू परमेश्वरले त्यो दिन गर्नुहुनेछ, हाम्रो विश्वास छ। आमेन। तपाईँ आउन सक्नुहुन्छ। अनि पोखरा न्यु रोडमा हामी फिलहाल छौँ अहिले, अनि पछि अब हाम्रो भवन बन्ने बेला हामी सर्न सक्छौँ। त्यो कारणले जमिन लिएर चर्च बनाउने तपाईँहरूमध्ये कोही इच्छा छ भने प्रभुको चर्च भवनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। अघि मैले भनिहालेँ, तपाईँले चाहिँ प्रभुको लागि हृदय खोल्नुहोस्, केही न केही प्रभुको लागि दिनुहोस् वास्तवमा। त्यही कारण प्रभुलाई देऊ है, हृदय खोल्नुहोस्। अहिले सुनेर तपाईँले आफ्नो हृदय खोल्नुभयो भने प्रभुले पनि तपाईँको हृदय खोल्नुहुन्छ। हो ठिक छ, मलाई थाहा छ तपाईँले आफ्नो चर्चतिर पनि कतिपटक आफ्नो दशांश आफ्नो भेटी दिइराख्नुहुन्छ, प्रभुलाई सहायता गरिरहनुहुन्छ, ठिक छ। तर यो पनि एउटा प्रभुको राज्य, प्रभुको भवनको लागि तपाईँ युट्युबमा परमेश्वरले तपाईँलाई सहायता गरोस् भनेर परमेश्वरले भिडियो तपाईँको अगाडि पुऱ्याउन सक्नुहुन्छ। तर तपाईँ चुप लाएर बस्नुभयो भने परमेश्वरले कसरी सहायता गर्ने है? यो एउटा मौका हो तपाईँको लागि।
नत्र यो भिडियो तपाईँले किन सुन्नुहुन्थ्यो र, हो कि होइन? तपाईँले सुन्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ यो चर्चमा तपाईँले सहायता गर्नुपर्छ। अब जति सक्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। चर्च भवनको लागि कसैलाई करकाप छैन, आफ्नो इच्छाले गर्ने हो। जब हामी हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्छौँ नि, प्रभुले पनि हृदय खोलेर सहायता गर्नुहुन्छ। थाहा पाउँदा थाहा पाउँदा, सुन्दा सुन्दा पनि बहिरो भएर बस्यो भने परमेश्वर पनि बहिरो भएर बसिदिनुहुन्छ तपाईँको प्रार्थनाको लागि। अनि उत्तर आउँदैन अनि किन आएन उत्तर प्रभु भन्न पनि पाउनु भएन, किनभने तैँले सुनेर त म वास्ते गरिनस्, म भोकाएको थिएँ तैँले मलाई कहाँ पानी दिस्, म जेलमा थिएँ तैँले मलाई कहाँ भेट्न आइस् भन्नुहुन्छ नि प्रभुले, होइन? हामी पढ्यो भने मत्तीको पुस्तकमा, होइन, त्यही कुरा हो वास्तवमा। त्यही कारणले प्रभुलाई हामी देऊ ताकि प्रभुले पनि हामीलाई दिनुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गरेर बिमार स्थानमा हात राख्नुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु सर्वशक्तिमान परमेश्वर, यस समय प्रभु जतिजना आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँको शक्तिशाली काम होस् प्रभु। जो जतिले मेरो प्रभु हो साँच्चै तपाईँलाई साँच्चै नै प्रभु आदर गर्नुहुन्छ, हो तपाईँलाई प्रभु हर कुरामा दिनमा पछि नहट्ने अथवा प्रभु जे पनि कुरामा पछि नहट्ने, समय दिनमा पछि नहट्ने प्रार्थना गर्ने योद्धाहरू छन्। प्रार्थना गर्छु राइट now जेसुकै बन्धन भए पनि आज तोडियोस् तपाईँ येशूको नाममा। हर श्रापहरू तोडियोस् येशूको नाउँमा। हर समस्याहरू हल होस् आज येशूको नाउँमा। अब आजदेखि जुन काममा हात हाल्नुहुन्छ सफलता मिलोस् भनिकन म प्रार्थना गर्छु आज तपाईँ येशूको नाउँमा हर कामहरू सफल हुन सकोस्। अहिलेसम्म एप्लाई गरेको गरे गरेको गरे गर्न चाहिँ फेलै मात्रै हुनुभएको छ, फेलै मात्रै अनसक्सेस हुनुभएको छ, सफलता मिलिरहेको छैन। आज तपाईँ येशूको नाउँमा सफलता मिलोस् भनिकन म प्रार्थना गर्छु मेरो प्रभु। तपाईँले भन्नु, म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु। वृद्धि गर्ने समय हो मेरो प्रभु, वृद्धि गर्नुहोस्, ओ आशिष दिनुहोस् मेरो प्रभु। द्वारहरू खोल्नुहोस् आज येशूको नाममा। खुली जा बन्द ढोकाहरू, बन्द ढोकाहरू खुली जाओ आज येशूको नाममा। हर बिमारीहरू जाओ जाओ जाओ, हर रोगहरू जाओ येशूको नाममा। कमान्ड गर्छु आज हरेक बिमारी निस्केर जानको लागि। क्यान्सर बिमारी निस्केर जाओ येशूको नाममा, एचआइभी बिमारी निस्केर जाओ येशूको नाममा, एड्स बिमारी निस्केर जाओ येशूको नाममा, ट्युमरको बिमारी जाओ, ब्रेन ट्युमर जाओ, ओ मुटुको प्रब्लम जाओ, छातीको दाग दबा समस्या जे पनि जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। गुप्त अङ्गमको बिमारी जाओ येशूको नाममा, अन्धोपनको बिमारी भग येशूको नाममा, भैरवपनको बिमारी भग येशूको नाममा, गुङ्गोपनको बिमारी जाओ येशू ख्रीष्टको नाममा, घाँटीको बिमारीहरू, टन्सिलका बिमारीहरू छन्, ओ जाओ येशू ख्रीष्टको सामर्थ्य नाउँमा, हर सुगरको बिमारी जाओ येशू ख्रीष्टको सामर्थ्य नाममा। ओ यसै समय ब्लड प्रेसर, थाइरोइडको बिमारी जाओ, कोलेस्ट्रोलको बिमारी जाओ येशूको नाममा, येशूको नाममा। हर निमोनियाका बिमारी जाओ येशूको नाममा, येशूको नाममा। यसै समय ओ टाइफोइडका बिमारीहरू, जन्डिस, मलेरिया, डेङ्गु भग फायर, पवित्र आत्माको आगोले जाओ, ज्वरो, रुवा, खोकी, चिसोपनको आत्मा जाओ येशूको नाममा, जाओ येशूको नाममा जाओ। इन्फेक्सनहरू, स्किन एलर्जीहरू जाओ येशू ख्रीष्टको नाउँमा। रेगाना रगाना रबैया मखन सकतल रब मन्दल रब। ओ गर्भहरू बन्द छ, खुली जा बन्द गर्भहरू, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु येशूको नाममा, नर्मल डेलिभरी होस्। ओ महिनामारी हुँदा आउने समस्याहरू, पेट दुख्ने, ढाड दुख्ने सबै समस्या जाओ, बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने जाओ येशू ख्रीष्टको नाउँमा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा, शरीर दुख्ने बिमारी जाओ येशूको नाममा, किडनीले काम गरेको छैन, काम गर्न सुरु होस् येशूको नाममा, हर शैतानका बन्धनहरू तोडियोस् येशूको नाममा, कपाल जाने समस्या जाओ येशूको नाममा, माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, हरेक समस्याहरू, सास लिनमा गाह्रो हुने, दम बढ्ने बिमारी जाओ येशूको नाममा, किडनीले काम गरेको छैन, काम गर्न सुरु होस् येशूको नाममा। यसै समय हो फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, बुढाबुढीमा परिवारमा झगडा गर्ने अन्धकार डलिजा, पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु। बुढाबुढी परिवारमा मेलमिलापको आत्मा हो, छोराछोरी हो बा आमालाई टेर्ने, भनेको मान्ने, अधीनतामा रहने छोराछोरी होस्। हरेक शैतानका युक्ति योजना भस्म भएर जाओस्, हरेक शैतानका योजनाहरू आज खतम भएर जाओस्। ओ तपाईँको योजना यहाँहरूको जीवनमा पुरा होस् भनिकन प्रार्थना गर्छु। अचम्मका कामहरू होस् प्रभु, प्रार्थना गर्छु। आश्चर्यका काम होस्, छुटकारा होस् येशूको नाउँमा। ओ आर्थिक सम्बन्धी जे पनि समस्या छ खतम होस् आज, व्यापार व्यवसाय चल्न सुरु होस् येशूको नाममा। गर्ने योजनामा हुनुहुन्छ प्रभु, अब गर्न सक्नुभएको होस् येशू मसीहको सामर्थ्य नाममा। रोजगारहरू मिलिरहेको छैन, रोजगार मिल्न सकोस् येशूको नाउँमा। हरेक बन्धनहरू तोडियोस्, हरेक बन्धनहरू तोडियोस्, प्रमोसन होस्, स्यालेरीहरू बढोस् मेरो प्रभु, प्रार्थना गर्छु आज। ओ फँसेको पैसाहरू आउन् येशूको नाममा मेरो प्रभु, द्वारहरू खोल्नुहोस्, ऋणहरू क्लियर होस् आज, छुटकारा होस् प्रभु। घर जग्गा जमिन गाडी लिन खोज्नुभएको छ, ब्लेस गर्छु। देश विदेश गएर फँसिने व्यक्ति निस्क्युन् येशूको नाममा, झुटो केसबाट निस्क्युन् येशूको नाममा, नसाबाट बाहिर निस्क्युन्, गाँजा चुरोट खाने, रक्सी खाने हरेक नसाबाट बाहिर निस्क्युन् येशूको नाममा। राखा न रबा मन्दला रबा, be free in the name of Jesus. म प्रार्थना गर्छु प्रभु, एक एकको द्वारलाई खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस्। हर प्यारालाइज बिमारी भाग येशूको नाममा। सुकेको नसाहरू, खप्टेको नसा, च्यापेको नसा खुली जा येशूको नाममा। भाँचेको हड्डी जोडिउन् येशूको नाममा। शैतानका युक्त योजना खतम भएर जाओस् आज तपाईँ येशूको नाममा। प्रभु छुटकारा, छुटकारा। बुढाबुढीमा, परिवारमा, सबैमा प्रभु तपाईँले शान्ति ल्याउँदै हुनुहुन्छ, अनुग्रह गर्दै हुनुहुन्छ। यस, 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 यस। देश विदेश जाने बाटो खुली जा, देश विदेश जाने बाटो खुली जा येशूको नाममा। ओ पिआर ग्रिन कार्ड हो, डकुमेन्ट्सका कामहरू बनोस् आज। ओ लाइसेन्सको कामहरू बनोस् आज येशूको नाममा। खुली जा ती द्वारहरू। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी भाग, सपना नदेख्ने भाग येशूको नाममा। ओ यसै समय रातभर निन्द्रा नलाग्ने भाग येशूको नाममा। शैतानका युक्ति योजना भस्म भएर तपाईँ येशूको नाममा काम होस् प्रभु। काम्ने ढल्ने मिर्गी बिमारीहरू, छारे बिमारीहरू जाओ येशूको नाममा। हर हो राबा शाखा न रब्बा, हर बिमारीहरू निस्केर आउट भएर निस्केर जा, तेरो अधिकार छैन। हर अपरेसनलाई म क्यान्सल गर्छु। पागलपन्थीको आत्मा फ्री येशूको नाउँमा। आज प्रभु दिमागले काम गर्न सुरु होस्, ज्ञान बुद्धि बोल्छु येशूको नाउँमा, येशूको नाउँमा। पित्त थैलीमाको समस्या जाओ येशूको नाममा। ओ पत्थरीको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। पाठेघरमा भएको हो समस्या सबै निस्केर जा, गइहाल येशूको नाममा। प्यारालाइज बिमारीहरू फ्री येशूको नाममा। आजै व्हिलचेयरमा बेडमा छन्, उठेर हिँडुन् येशूको नाममा। अहिलेसम्म फेलै मात्रै भइरहेको थियो, अब पास भएर सक्सेस हुनेछन्, गुड न्युज आउनेछ। मोबाइल मात्रै चलाउने बानी भाग, गेममा मात्रै खेल्ने, च्याटिङ बढी गर्ने भाग, गन्दी आत्माहरू निस्क्यो in the name of Jesus. संसारिक कुराहरूमा बढी ध्यान दिने आउट येशूको नाममा। धन्यवाद, धन्यवाद। छुटकारा दिनुहुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई सेभ गरेर तपाईँले आफ्नो दशांश, आफ्नो भेटी जे पनि पठाउनु इच्छा छ पठाउन सक्नुहुन्छ। चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, सहायता गर्न सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला। पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजीबाट सुरु हुन्छ। तपाईँ आउने इच्छा छ भने फोन गरेर बुझ्न सक्नुहुन्छ कहाँ हो के हो है। अनि त्यहाँनिर तपाईँ चाहिँ आउन सक्नुहुन्छ। प्रार्थना विषय जे पनि छ तपाईँ वाट्सएपमा हामीलाई पठाउन सक्नुहुन्छ अथवा चाहिँ डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। तपाईँ यो नम्बरमा फोन पनि लाग्छ, फोन गरेर तपाईँ चाहिँ प्रार्थना विषय राख्न सक्नुहुन्छ। जय मसीह।